बेलायतबाट फर्केपछि मैले बनाई बक्साएको कानुन हो जार काट्ने कानुन उल्लङ्घन गर्ला।
सोनाम ग्याल्मो। श्री 3 महाराज जंगबहादुर राणा सर्लाही पत्थर घट्टामा शिकार खेलेर फर्कँदै थिए। उनले जंगलमा दाउराको भारी मिलाउँदै गरेकी एक सुन्दर तामाङ युवती ग्याल्मोलाई भेटेछन्। उनले ती युवतीलाई आजको शिकार भन्दै सिपाहीहरूलाई लगाएर दरबार लगेछन्।
सरकार, हामी पल्लो गाउँबाट घाँस दाउरा लिन आएका हौँ। गल्ती भए माफ पाऊँ सरकार।
भर्खर विवाह गरेकी ती युवतीले जति पुकार गरे पनि उनलाई घर फर्कन दिइएनछ। उता गाउँमा उनका श्रीमान सोनाम पनि आफ्नी प्यारी ग्याल्मोलाई गुमाउनुको पीडामा छटपटिरहेका थिए। जंगबहादुरले उनकी प्यारी ग्याल्मोलाई अपहरण गर्न लगाएको थाहा पाएपछि उनी दरबारमै पुगेर जंगबहादुरलाई काट्छु भनेर खुकुरी बोकेर निस्केछन्। तर उनका आफन्तले सोनामलाई त्यस्तो मूर्खतापूर्ण कार्य नगर्न भनेछन्। उनीहरूले दरबारसँग बलले होइन बुद्धिले लड्नुपर्छ भनेर सिकाएका रहेछन्। त्यसबेला श्री 3 महाराज जंगबहादुरले एक नयाँ कानुन बनाएका थिए। सो कानुन अनुसार कुनै पनि पुरुषकी श्रीमतीलाई अरू कसैले भगाएर लगेको छ भने श्रीमती भगाउने जारलाई काट्न पाइन्थ्यो। जार काट्न पाउने व्यवस्था गरिएको त्यही कानुनको बारेमा बुझ्न भनेर सोनामले दरबार जाने निदो गरे। उनी एउटा बुढो मानिसको भेषमा श्री 3 महाराजलाई भेट्न पुगे। शरीर उप्रो बनाउँदै दुई हात जोडेर सोनामले सोधे, सरकार जार काट्न मिल्ने कि नमिल्ने? सोनामको कुरा सुनेर महाराजबाट हुकुम भयो, यति जाबो कुरा सोध्न म कहाँ आउनुपर्छ, जा गएर काट भनेपछि सोनाम रिसले चुर हुँदै तै हो मेरो जार भन्दै महाराजमाथि जाइलाग्छन्। यो थियो सोनाम ग्याल्मो नाम गरेको एक नाटकको एक दृश्य। यो नाटक जंगबहादुर राणाको मृत्यु सम्बन्धी तामाङ समुदायमा प्रचलित एक किंवदन्तीमा आधारित भएर लेखिएको थियो। हालै शिल्पी थिएटरमा मञ्चन गरिएको सो नाटक साहित्यकार एवं पत्रकार फुलमान बलले 2 वर्ष लामो अनुसन्धानपछि लेखेका थिए। यो नाटक जंगबहादुरको समयमा भएको सत्य घटनामा आधारित भनिएको छ। नाटकमा यो कथा एक आधुनिक विवाह कार्यक्रममा दुलही पक्षले दुलहा पक्षलाई सुनाएको कथाको फ्ल्यासब्याकको रूपमा प्रस्तुत गरिएको छ। राणा शासनका पहिलो प्रधानमन्त्री जंगबहादुर राणा 59 वर्षको उमेरमा नै बितेका थिए। उनी 60 वर्ष पनि नपुग्दै किन बिते भन्ने कुरामा विभिन्न मिथकहरू सुनिन्छन्। यस्तै मिथकहरूमध्ये जंगबहादुरलाई सोनामले काटेर मारेको भन्ने किंवदन्ती तामाङ समुदायमा प्रचलित छ। अर्को कथन अनुसार जंगबहादुर सर्लाहीको जंगलमा शिकार खेल्न जाँदा उनलाई सेतो बाघले आक्रमण गरेर मारेको भन्ने भनाइ पनि प्रचलित छ। त्यस्तै अर्को थरी भनाइ अनुसार जंगबहादुरको मृत्यु झाडा पखालाले भएको भन्ने पनि सुनिन्छ। अनि औलो ज्वरोका कारणले उनी बितेका हुन् भन्ने पनि नभएका होइनन्। उनको निधन जुनसुकै कारणले भएको भए पनि जंगबहादुरको अनगिन्ती महिलाहरूसँग सम्बन्ध थियो भन्ने चाहिँ प्रष्ट हुन्छ। उनका छोराछोरी पनि यति नै थिए भनेर यकिन गर्नै सकिँदैन। 42 जना त उनका श्रीमती नै भएको बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु। त्यसैले जंगबहादुरले ग्याल्मोलाई अपहरण गरेनन् होला भनेर भन्न सकिने अवस्था छैन। उनले गजेन्द्र लक्ष्मीलाई पनि श्रीमानकै अगाडिबाट अपहरण गरेको इतिहास छँदैछ। यो बारेमा पनि मैले चर्चा गरिसकेको छु। त्यस्तै ग्याल्मोका श्रीमान सोनामले जंगबहादुरलाई खुकुरीले छप्काएको कुरा पनि सत्य नहोला भन्न सकिँदैन। यो भिडियो जंगबहादुरको प्रेम कथाको चौथो भाग थियो।
यसअघि मैले जंगबहादुरले प्रेमिका गजेन्द्र लक्ष्मीलाई रानी बनाउने भन्ने कसम कसरी पूरा गरे भन्ने बारेमा चर्चा गरेको थिएँ। त्यसपछि जंगबहादुरका 42 जना श्रीमतीहरूको बारेमा चर्चा गरेको थिएँ भने तेस्रो भागमा जंगबहादुरले बेलायती युवती लोरा बेलमाथि कसरी 2 अर्ब रुपियाँ खर्च गरे भन्ने बारेमा चर्चा गरेको थिएँ। यो चौथो भागमा तामाङ युवती ग्याल्मोलाई अपहरण गर्नुको परिणामको बारेमा चलन चल्तीमा रहेको किंवदन्तीको चर्चा गरेको छु। जंगबहादुर खासमा प्रेम कथाको खानी नै रहेछन्। त्यसैले आगामी पाँचौं भागमा पनि उनको अहिलेसम्मकै सबैभन्दा बढी चाखलाग्दो प्रेम कथाको बारेमा चर्चा गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।